नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। सरकारले आगामी आर्थिक वर्षको बजेट व्यवस्थापिका संसदमा आज प्रस्तुत गर्दैछ। प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिएर काम चलाउ बनिसकेको अवस्थामा जेठ 15 मै बजेट ल्याउनुपर्ने संवैधानिक व्यवस्था अनुसार सरकारले अपराह्न 4 बजे आगामी आर्थिक वर्षको बजेट संसदमा प्रस्तुत गर्न लागेको हो। दुई चरणको स्थानीय तहको निर्वाचनका बीचमा आचार संहिता समेत लाग्ने भएकाले पुरानै कार्यक्रम ल्याउने प्रतिबद्धता सरकारले जनाए पनि बजेटको आकार चालु आर्थिक वर्षको भन्दा 2 खर्ब रुपैयाँ बढी हुनेछ। चालु आर्थिक वर्षको 10 खर्ब 48 अर्ब रुपैयाँ रहेको छ। योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा रहेको स्रोत समितिले हिजो अपराह्न बजेटको सीमा बढाएको हो। यसअघिको सीमा बढाएर 12 खर्ब 84 अर्ब रुपैयाँ बनाइएको बजेट निर्माणमा संलग्न एक अधिकारीले बताए। यसअघि समितिले 12 खर्ब 6 अर्ब रुपैयाँको बजेट सिलिङ तोकेको थियो। अर्थमन्त्री कृष्णबहादुर महराले गत वर्ष खर्च नभएको रकम बच्ने र आन्तरिक तथा बाह्य ऋण समेत उठाउन सकिने सम्भावनालाई ध्यानमा राखेर 12.5 खर्ब भन्दा बढीको बजेट ल्याउने तयारी गर्नुभएको हो। नयाँ आर्थिक वर्षको बजेट कार्यान्वयनका क्रममा स्थानीय जनप्रतिनिधि आइसक्ने भएकाले जनअपेक्षा अनुसार बजेट बढाउनु स्वाभाविक भएको अर्थ मन्त्रालयले जनाएको छ। अर्थका एक अधिकारीका अनुसार स्थानीय तहमा बढी रकम विनियोजन गर्ने तयारी छैन। प्रदेश र केन्द्रको निर्वाचनको लागि 30 अर्ब रुपैयाँ बजेट बराबर विनियोजन गरिँदैछ। अर्थमन्त्रीले संसदमा प्रस्तुत गर्ने बजेटको रेडियो कान्तिपुरले पनि प्रत्यक्ष प्रसारण गर्दैछ। दोस्रो चरणको स्थानीय तह निर्वाचन सार्न दलहरूले छलफल अघि बढाए पनि निर्वाचन आयोगले भने जेठ 31 गतेमै निर्वाचन गर्ने कार्यतालिका अनुसार काम अघि बढाएको छ। मधेस केन्द्रित दललाई सहभागी गराउने प्रक्रियाको लागि केही दिन निर्वाचन सार्ने गृह कार्य भइरहँदा आयोगले भने पूर्व निर्धारित कार्यतालिका अनुसार नै प्रक्रिया अघि बढाएको हो। आयोगले दोस्रो चरणमा निर्वाचन हुने 4 प्रदेशका सबै स्थानीय तहमा आज निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्दैछ। 43 जिल्लामा मुख्य निर्वाचन कार्यालय स्थापना गरिसकेको आयोगले आज 418 स्थानीय तहमा निर्वाचन कार्यालय स्थापना गर्न लागेको हो। निर्वाचन कार्यालय स्थापना भएसँगै ती स्थानीय तहमा आवश्यक पर्ने निर्वाचन सामग्री पुर्याउने आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। दोस्रो चरणमा 12 उपमहानगर, 156 नगरपालिका र 293 गाउँपालिकामा निर्वाचन हुनेछ। जेठ 31 का लागि तय गरिएको निर्वाचनको लागि जेठ 19 गते उम्मेदवारीको मनोनयन र जेठ 22 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी सोही दिन चुनाव चिन्ह वितरण गरिने आयोगले जनाएको छ। ती स्थानीय तहमा जेठ 28, 29 र 30 गते मतदाता परिचय पत्र वितरण गर्ने आयोगले जनाएको छ। निर्वाचन हुने 4 प्रदेशमा 90,97,557 मतदाता छन्। भरतपुर महानगरपालिकाको मतगणना प्रकरणबारे छानबिन गर्न निर्वाचन आयोगले सह न्यायाधिवक्ताको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। सह न्यायाधिवक्ता गीता प्रसाद तिमल्सिनाको संयोजकत्वमा गठित समितिमा गृह मन्त्रालयका सहसचिव र प्रहरी प्रधान कार्यालयका डीआईजी सदस्य रहने निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 50 को उपदफा 3 अनुसार समिति गठन भएको हो। समितिले 17 गतेसम्म प्रतिवेदन बुझाउनेछ। प्रतिवेदनका आधारमा आयोगले थप निर्णय गर्नेछ। 17 गतेसम्म मतगणना कार्य स्वत रोकिने भएको आयोगले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको मिर्चैया नगरपालिका 1 स्थित महादेव चोकमा दुईवटा बस आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। दर्जनौं घाइते भएका छन्। विराटनगरबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 8062 नम्बरको बसलाई कटारीबाट नारायणगढ जाँदै गरेको ना 1 ख 5067 नम्बरको बसले उछिन्ने क्रममा ठक्कर दिँदा ना 1 ख 5067 नम्बरको बसका सहयोगी कटारी नगरपालिका 3 का 37 वर्षीय नीलकमल श्रेष्ठको मृत्यु भएको हो। घाइते सबैको मिर्चैया स्थित मङ्गलम रेखा नर्सिङ होममा उपचार भइरहेको प्रहरीले जनाएको छ। करेन्ट लागेर बागलुङको गलकोट नगरपालिका हटियामा 30 वर्षीय प्रेमबहादुर दर्जीको मृत्यु भएको छ। पानी तान्ने मोटर मर्मत गर्ने क्रममा तारखोला गाउँपालिका 4 का दर्जीको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु, नमस्कार।